साँच्चै नै परमेश्वरमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने यो तीनवटा गल्ती कहिले पनि नगर्नु। यस्तो तीनवटा गल्ती छन् जुन कारणले मानिस कहिले पनि अगाडि बढ्न सक्दैन, न आत्मामा अगाडि बढ्न सक्छ न भौतिक कुराहरूमा अगाडि बढ्न सक्छ। तीनवटा गल्ती कहिले पनि नगर्नु। पहिलो गल्ती हो अफेन्स। अफेन्सलाई आफ्नो हृदयमा आउन नदिनु। बुझ्नुहुन्छ, कसैले तपाईँलाई केही भनिरहेको छ, कसैले तपाईँलाई दुखित बनाउँदैछ वा होइन तपाईँलाई नराम्रो भन्दैछ भने त्यो व्यक्तिलाई क्षमा दिने बानी बसाल्नु। तपाईँलाई थाहा छ अफेन्स भन्ने कुरो जो तपाईँको नजिक छ त्यो व्यक्तिबाट धेरै आउँछ अफेन्स, बुझ्नुहुन्छ, धेरै आउँछ। दुःख दिने कुराहरू होइन धेरै आउँछ। त्यही भएर अफेन्सलाई आफ्नो हृदयमा ठाउँ नदिनु, बुझ्नुहुन्छ। अरू त अगाडि बढ्नेछन् तर तपाईँ अगाडि बढ्नुहुने छैन, तपाईँ धेरै पछाडि धकेलिनु हुनेछ अफेन्सलाई होइन आफ्नो हृदयमा तपाईँले ठाउँ दिनुभयो भने। दोस्रो हो होइन कुरा काट्नु। यदि तपाईँको कुरा काट्ने बानी छ भने तपाईँ कहिल्यै पनि आत्मामा पनि अगाडि बढ्न सक्नुहुन्न र भौतिक कुरामा पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न र परमेश्वरले तपाईँलाई ब्लेस गर्न सक्नुहुन्न यदि तपाईँले कुरा काट्दै हुनुहुन्छ भने। कसैको पनि कुरा नकाट्नु, बुझ्दै हुन्छ, चुग्ली नलगाउनु, बुझ्नुहुन्छ। यसले यस्तो भनेको थियो, यसले उस्तो भनेको थियो, यो फलानु यस्तो ढिकानो यस्तो भनेर अरूसँग कुरा काट्न नजानु, बुझ्दै हुन्छ, कुरा काट्न नजानु। यसले तपाईँको जीवनमा ठुलो नाश लिएर आउँछ, बिमारी लिएर आउँछ। कुरा काट्ने व्यक्तिहरू धेरै बिमारी हुन्छन्, बुझ्दै हुन्छ, धेरै बिमारी हुन्छन्। त्यही भएर धेरै दिदीबहिनीहरू किन बिमारी हुन्छन्? किनकि तिनीहरूले अरूको कुरा काट्छन्, बुझ्दै हुन्छ, अरूको कुरा काट्छन्, आफ्नै होइन आफन्तीहरूको कुरा काट्छन्, आफ्नै परिवारको कुरा काट्छन्। त्यही भएर धेरै दिदीबहिनीहरू बिमारी हुन्छन्। बिमारीमा होइन शैतानले लिएर जान्छ। कुरा काट्ने बानी छ भने तपाईँ कहिल्यै पनि अगाडि बढ्न सक्नुहुन्न र मिराकललाई, परमेश्वरको आश्चर्य कर्महरूलाई र परमेश्वरको प्रतिज्ञालाई पनि तपाईँले ग्रहण गर्न सक्नुहुन्न। र तेस्रो कुरा हो अरूको विरुद्धमा नबोल्नु वा परमेश्वरको जनहरूको विरुद्धमा नजानु, बुझ्नुहुन्छ। यो तीनवटा कुरालाई तपाईँले होइन पक्रिराख्नुभयो र होइन यी कुराहरू छ र यो कुराहरू हृदयबाट निकाल्नुभयो भने परमेश्वरले तपाईँलाई ब्लेस गर्नुहुनेछ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ, बुझ्नुहुन्छ। तेस्रो कुरा होइन परमेश्वरको जनहरूको विरुद्धमा नबोल्नु, बुझ्दै हुन्छ, कुरा नकाट्नु वा नबोल्नु, उहाँको विरुद्धमा नजानु, उहाँले गरेको कामहरूको विरुद्धमा नजानु, बुझ्दै हुन्छ, नजानु, किनकि यसले तपाईँलाई नाश गर्छ। मैले भने नि तपाईँ आत्मिक रूपमा अगाडि बढ्न सक्नुहुन्न र भौतिक रूपमा पनि अगाडि बढ्न सक्नुहुन्न। तपाईँको सबै ब्लेसिङ रोकिन्छ, सबै आशिष रोकिन्छ, बुझ्नुहुन्छ, आशिष रोकिन्छ। तपाईँ शरीरभित्र एकदम कमजोर हुँदै जानुहुन्छ यी कुराहरू तपाईँको हृदयमा छ भने, बुझ्दै हुन्छ। अफेन्सले तपाईँको हृदयमा घाउ बनाउँछ, कुरा काट्नेले तपाईँको चङ्गाई, तपाईँको आशिषलाई रोक्ने काम गर्छ। परमेश्वरको जनहरूको विरुद्धमा जाँदै गर्दाखेरि होइन तपाईँको जीवनमा मृत्यु पनि आउन सक्छ, बिमारी पनि आउन सक्छ, ठुलो समस्याहरू पनि आउन सक्छ। तपाईँ कहिले पनि परमेश्वरमा अगाडि बढ्न सक्नुहुन्न। अरू अगाडि बढ्नेछन् तर तपाईँ धेरै पछि हुनुहुनेछ, तपाईँ धेरै पछि रहनुहुनेछ। त्यही भएर यी तीनवटा कुरा जहिले पनि याद राख्नु। अफेन्सलाई आफ्नो हृदयभित्र छिर्न नदिनु, बुझ्दै हुन्छ, र अरू कसैको पनि कुरा नकाट्नु, बुझ्दै हुन्छ। घरको नजिक व्यक्ति जो तपाईँको नजिक छ होइन, चर्चमा तपाईँको धेरै नजिक हो, त्यही व्यक्तिबाट अफेन्स धेरै आउँछ, बुझ्दै हुन्छ, धेरै आउँछ। श्रीमतीलाई श्रीमानबाट आउँछ होइन, श्रीमानलाई श्रीमतीबाट आउँछ होइन, वा चर्च होइन पास्टर बुवाहरूलाई चर्चको विश्वासीहरूबाट आउँछ। अफेन्सको कुराहरूलाई आफ्नो हृदयभित्र नलाख्नु, त्यसलाई निकालेर फाल्नु, सबैलाई क्षमा गर्नु र आफू अगाडि बढ्दै जानु। पवित्र आत्माले तपाईँलाई यस्तो उचाइमा लानुहुनेछ, बुझ्दै हुन्छ। जसले तपाईँलाई अफेन्स बनाएको छ, जसले तपाईँलाई दुखित बनाएको छ, जसले तपाईँलाई होइन नराम्रो भनिरहेको छ, त्यही व्यक्तिको अगाडि परमेश्वरले तपाईँलाई उचाल्नुहुनेछ जब तपाईँले अफेन्सलाई आफ्नो हृदयभित्र छिर्न दिनुहुने छैन। Glory to Jesus, hallelujah, hallelujah. र कुरा काट्ने बानीबाट टाढा बस्नु, आफ्नो मुखलाई बन्द गर्नु र पवित्र आत्माको प्रेज गर्नु, परमेश्वरलाई धन्यवाद दिनु, हरेक समय परमेश्वरलाई धन्यवाद दिनु। कसै कसैको कुरा नकाट्नु। कुरा काट्ने व्यक्ति आत्मिक होइन, आत्मिक होइन। कुरा काट्ने व्यक्ति आत्मिक होइन, बुझ्दै हुन्छ? त्योले फ्रड गरिरहेको छ, बुझ्दै हुन्छ? कुरा जसले काट्छ नि त्यसले फ्रड गरिरहेको छ र आफ्नो आत्मिकता देखाउँदैछ। कुरा काट्ने व्यक्ति, बुझ्दै हुन्छ, आत्मिक व्यक्ति होइन। कुरा काट्ने व्यक्ति भित्रबाट आशिषित भएको हुँदैन। त्यही भएर कुरा काट्ने मुख छ भने त्यसलाई बन्द गर्नु, जिब्रोमा तालचाल लगाउनु, बुझ्दै हुन्छ? तालचाल लगाउनु, कुरा काट्नबाट पर राख्नु आफैलाई। हालेलुया, हालेलुया। परमेश्वरले बल्ल ब्लेस गर्नुहुन्छ, नत्र प्रत्येक आशिष तपाईँको जीवनमा रोकिन्छ। त्यो आशिष तपाईँको शरीरभरि ट्रान्सफर हुन पाउँदैन, बुझ्दै हुन्छ? ट्रान्सफर हुन पाउँदैन। परमेश्वरले ब्लेस गर्न सक्नुहुन्न। जुन योजना परमेश्वरले तपाईँको निम्ति बनाउनु भएको छ त्यो योजनामा परमेश्वरले लान सक्नुहुन्न जब तपाईँको मुख होइन अधर्मले भरिएको छ, जब तपाईँको मुख दोष लाउने कुराहरूले भरिएको छ, जब तपाईँको मुख जिब्रो होइन परमेश्वरको प्रशंसाले होइन तर होइन कुरा काट्ने बानीहरूले, कुरा काट्ने होइन शब्दहरूले भरिएको छ, नराम्रो कुराहरूले भरिएको छ, परमेश्वरले तपाईँलाई ब्लेस गर्न सक्नुहुन्न। र परमेश्वरको जनहरूको विरुद्धमा गएर बोल्नु भनेको डेन्जर कुरा हो, बुझ्नुहुन्छ? परमेश्वरको जनहरूको विरुद्धमा बोल्नु भनेको नराम्रो कुरा हो। तपाईँलाई एकदम डाउन गर्छ, यसले डाउन गर्छ, तपाईँ एकदम तल झर्नुहुन्छ। जुन आत्मिकता थियो त्यो आत्मिकताबाट पनि अझ तल झर्नुहुन्छ। त्यही भएर यो तीनवटा कुरालाई ख्याल गर्नु अनि बल्ल परमेश्वरले तपाईँलाई ब्लेस गर्नुहुनेछ। तपाईँको ढोकाहरू खुल्नेछ, प्रत्येक कुरामा, आर्थिक कुराहरूमा ढोकाहरू खुल्नेछ, बिमारीको कुराहरूमा ढोकाहरू खुल्नेछ, छुटकाराको कुराहरूमा ढोकाहरू खुल्नेछ। हरेक कुराहरूमा तपाईँको निम्ति परमेश्वरले ढोकाहरू खोल्नुहुनेछ र ब्लेस गर्नुहुनेछ तपाईँलाई। Hallelujah, hallelujah. God bless you family, God bless you. परमेश्वरले अद्भुत आशिष तपाईँको जीवनमा खन्याउनु भएको होस्। यो तीनवटा कुराहरूलाई जब तपाईँले अलग राख्नुहुनेछ, आफ्नो हृदयमा प्रवेश गर्न दिनुहुने छैन। Hallelujah, God bless you.